के तपाई दुखित हुनुहुन्छ या भविष्यको बारेमा तनावले ग्रस्त हुनुहुन्छ या तपाईको पढाइ पनि बिग्रिरहेको छ, कि श्रीमान श्रीमती बीच कुरा मिल्दैन, के बच्चाको बारेमा चिन्तित हुनुहुन्छ, कि निसन्तान हुनुहुन्छ, विदेश यात्रामा रुकावट, व्यापारमा घाटा या तपाईलाई रोगले बारम्बार ग्रस्त बनाउँछ। यदि तपाई यस्तै समस्याबाट पीडित हुनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामी हजुरको राशि अनुसारको समस्या सावधान गर्ने तरिका भन्नेछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आजको दिन कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि राम्रो हुन्छ, राशिको माध्यमबाट हामी भन्नेछौँ। आजको दिनभरिको शुभ समय र अशुभ समय के रहेको छ र आजको तिथिमिति पञ्चाङ्ग र राशिफल हामी हजुरहरूको अगाडि प्रस्तुत गर्दैछौँ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। दैनिकी राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। ओम श्री गणेशाय नमः। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिक राशिफल कार्यक्रममा। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरले पञ्चाङ्ग मात्र सुन्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्य फल प्राप्त गर्नुहुन्छ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 26 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 10 तारिक रहेको छ। वेडनेसडे अर्थात् बुधबार, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज असार महिनाको शुक्ल पक्ष चतुर्थी तिथि रहेको छ भने मघा नक्षत्र वृष्टिकरण व्यतिपात योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि सिंह राशिका बच्चा जन्मिनेछन्। बिहान सूर्योदय 5:13 छ भने साँझ सूर्यास्त 7:03 रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। आज असार महिनाको 26 गते विशेष काम गर्ने राम्रो समय बिहानको 6:38 देखि बिहानको 6:43 सम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू गर्न सक्नुहुन्छ। यो समयमा गरेको कार्यहरू एकदम राम्रो हुनेछन्। हजुरहरू व्यापार बिजनेस गर्नुहुन्छ भने पनि यो समय अत्युत्तम रहेको छ। यो समयमा हजुरले नयाँ कामको थालनी पनि गर्न सक्नुहुन्छ। राहुकाल अर्थात् अशुभ समयको अब कुरा गरौँ। बिहानको 6:59 देखि बिहानको 8:43 सम्म रहेको छ। यो समयमा हजुरहरू मंगल कार्यहरू नगर्नुहोला। यो समयमा सवारी साधनहरू उपयोग गर्दाखेरि पनि एकदम सचेत भएर गर्नुहोला। चोटपटकहरू लाग्ने समय हो, एकदम सावधान रहनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने पनि हजुरहरूको समस्या सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। नजिताएको ठाउँबाट धन आर्जन हुनाले मन हर्ष होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्, सचेत रहनुहोला। बन्ने निश्चित भएको काम अचानक बिग्रन सक्छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज सामाजिक क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। कामले धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। भूमि र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ होला। स्वास्थ्य कमजोर रहनाले जोस जागरमा कमी आउनेछ। पठन पाठनमा समय दिन नसकिएला। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानुनी वा प्रयोगात्मक क्रियाकलापमा विजयता प्राप्त हुनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बनाउन सकिनेछ। कामले अरूलाई प्रभावित पारेर फाइदा उठाउने समय छ। कृतिमानी काम सम्पन्न होला। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। पारिवारिक सुख मिल्नुको साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगति होला। आज सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा फाइदै होला। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। आज सानो प्रयत्नले ठूलो काम सम्पन्न हुनेछ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज दुर्गम स्थान र टाढाको यात्रा हुने सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्दै अवसर प्राप्त हुनेछ। आफन्तबाट टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ उठाउन सकिनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। पुरानो रोगले पनि सताउन सक्छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरीहरूलाई पनि सुधार गर्ने मौका छ। आम्दानी बिगार्नेहरू सक्रिय छन्, सावधान रहनुहोला। श्रमको उचित मूल्याङ्कन नमिल्न सक्छ। आज सोचेभन्दा कमै फाइदा मिल्नेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। आजको लाभांश सुरक्षित वा सञ्चय नहुन सक्छ। आज सरसापटमा धन खर्च हुने समय छ।
वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। सामान्य लाभ पनि होला। बौद्धिक अभिव्यक्तिले ठूलो अवसर दिलाउन सक्छ। आम्दानीका स्रोत बढ्नुको साथै दिगो फाइदा हुने देखिन्छ। एउटै कामबाट दोहोर्याएर लाभ मिल्नेछ। आज धार्मिक अनुष्ठान र मङ्गलमय कृत्य सम्पन्न हुन सक्छ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज पशुपालन तथा कृषि क्षेत्रमा राम्रो लाभ मिल्ने योग रहेको छ। पढाइ लेखाइमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। व्यवसायमा प्रशस्तै लाभ हुनेछ। भाग्य उन्नतिको समय छ। धेरैको भलाइ हुने काम शुभारम्भ गर्न सकिनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। वैदिक भिडभाडलाई आकर्षित गर्ने काम सम्पन्न गर्न सकिनेछ। काममा आलस्य झाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यापारमा लगानी बढाउनु पर्ने समय छ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला। आज ठूलो प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज जटिल काम सम्पन्न हुनाले पराक्रम र उत्साह बढ्नेछ। व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। अध्ययनमा प्रगति हुनेछ भने चिताएको काम सम्पन्न हुनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका पाइनेछ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। आज प्रतिस्पर्धामा केही कमजोरी साबित भइएला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज ठुला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटको अवसर पनि प्राप्त हुने देखिन्छ। गरेकै कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। आज सामाजिक काममा रुचि बढ्नेछ। तपाईँहरूको राशिफल जे जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस्। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ब्रह्मा मुरारी स्त्रीपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल राधेश्याम।